अनि मैले मेन स्ट्रिम मिडियाको यसो खोज्छु के को हुन्थ्यो, उल्टो मुद्दा दर्ता गर्ने तयारी गरेर रहेछ। यो तालको पत्रकारिताले चाहिँ समाजलाई सुसूचित गर्छु, हामीले समाजलाई अर्ती उपदेश दिन्छु, हामीले पोलिटिकल सिस्टमलाई करेक्सन गराउँछु, लिडरहरूलाई पनि हामी चाहिँ अवेरनेस गर्छु, पब्लिकलाई अवेरनेस गर्छु, लिडरहरूलाई पनि हामीले चाहिँ कहिलेकाहीँ चाहिँ वाचडग भन्छ नि प्रेसलाई, त्यो पनि गर्छु भन्ने कुरा नसोचौँ कि अब विचारमा बाँडिया छौँ हामी, पेसामा हामी किन बाँडिया छौँ? पत्रकारिताले स्वीकार्ने कारण हो। अघि तीर्थजीले भने जस्तै अनुहार पनि होइन, जात पनि होइन, धर्म पनि होइन, त्यति कुरा हो। अब फ्रिडम यस्तो भयो कि कस्तो फ्रिडम हो? लिपुलेख कालापानीको मुद्दा चलिरहेछ, प्रधानमन्त्री केपी ओलीले हुनुहुन्थ्यो, तर त्यहाँ कङ्ग्रेसले नि भोट हालेको छ नि, छैन? साझा मुद्दा बनाएको छ नि, माओवादीले नि भोट हालेको छ नि त, त्यो लिपुलेख हाम्रो हो भनेर। तर त्यो मुद्दामा पनि विभाजित गर्न खोजेर जाने पत्रकारिता कहाँ छ? युएसमा छ? कहाँ छ? ब्रिटेनमा छ? सबभन्दा प्रेस स्वतन्त्रताका जननी भनेर चिनिने भनेर त कहाँ हुन् त? यिनी उत्तर कोरियालाई त त्यो मानिँदैन। म आफै कम्युनिस्ट हुँ, तर उत्तर कोरियालाई कुनै डेमोक्रेट कन्ट्री त भनिँदैन नि त, भनिँदैन नि, त्यो सत्य कुरा हो। त्यो आदर्श होला एउटा, त्यो मन पराउने नि समाज होला नि, तर नेपाली समाज अटोक्रेसीको पक्षमा कहिले पनि छैन, न राजाको, न दलको, न व्यक्तिको छ र त्यो छैन। त्यसो हुँदाखेरि हामीले के बुझौँ भने भावी पुस्तालाई पनि हामीले एउटा मानक चाहिँ बनाउनुपर्छ। यदि संविधान संशोधन हुन्छ भने प्रेस स्वतन्त्रतालाई कुनै तपाईँहरूले एकैछिन एउटा बनाइदिनुहुन्छ कि एब्सोल्युट प्रेस फ्रिडम हुँदैन भनेर भन्यो, पूर्व सञ्चार मन्त्री समेत जोडिहाल्नुहुन्छ फुर्को एउटा पछाडि ट्याग। मैले के भने अरू भन्ने कुरा छैन। हामी कस्तो हो भने नभएको कुराबाट क्षणिक सेलिङ गरेर भ्युवर बढाउने कुरा यो राम्रो होइन। म्यासेज चाहिँ प्रभावकारी हुनुपर्छ, पावरफुल म्यासेज दिन सक्नुपर्छ। उसले सोसाइटीलाई गाइड गर्ने हो, टोटल सोसाइटीलाई गाइड गर्ने हो। त्यो गाइड गर्ने कुरामा चुक्यो भने मैले जवाफदेहिता चाहिँ मागेकै हो, त्यो अन्त पनि माग्छ। ल इन्डियाको एउटा टेलिभिजन बन्द भयो कि भएन? कति हजार, कति तिर्नु पर्यो? 10,000 करोड, 10,000 करोड जरिवाना तिराउने निर्णय गरिसकेपछि मिडिया हाउसै बन्द भयो कि भएन? अन्त चाहिँ छ कि छैन त? जे पाए त्यही नभएको कुरा लेखेर मान्छेलाई ध्वस्त बनाएपछि त उसको चाहिँ जवाफदेहिता हुँदैन। पेसा भनिसकेपछि जवाफदेहिता हुन्छ कि हुँदैन? निर्माण व्यवसायीले ठेक्का लिएपछि बाटो बनाउनु पर्छ कि पर्दैन? जुन जुन भनेको छ त्यही त्यही हो, त्यो खालको कुरा हो। त्यसैले एब्सोल्युट प्रेस फ्रिडम त छ, तर यसको पनि आफ्नो जवाफदेहिता छ नि। त्यस कारणले हामीले भनेको के हो भने ऊ आफैले सेन्सरसिप राखोस् नि त, सेल्फ सेन्सरसिप उसको मिडियाको एम्बुसमेन्ट बनाएर जाउँ न भनेर भने हो नि। अब अहिले यदि चेन्ज गर्ने हो भने धेरै चिजहरू चेन्ज गरौँ, महिलाहरूको हकमा मैले त्यही गरौँ होला, मैले लामो केही पनि भनिनँ। अब एउटा मानक बनाउनुहोस्, यो समय छ, यो संस्थागत मिलन हो, संस्थागत सत्ता समीकरण हो, नेपालको राजनीतिको संस्थागत सत्ता समीकरण हो। यो फेल हुन्छ कि हुँदैन? यदि यो फेल भयो भने धेरै कुरा समस्या हुन्छ। 7 सालदेखि लडेको, राणादेखि राजासम्म लडेका पार्टीहरूको एलायन्स पनि मुलुकलाई लिए पनि मुलुकलाई आशावादिता देखाउनु गर्न सकेन, चेन्ज लिएर आउन सकेन, त्यसको जगहरू अलि राम्ररी बनाउन सकेन र त्यसप्रति पनि टोटल मास फ्रस्ट्रेसनमा मुलुक गयो भने त्यसपछिको अल्टरनेट के त? त्यो एउटा ठुलो चुनौती छ। यो कुरा बुझेका छन्। त्यसैले सत्तामा भएको बेला नभएको बेला 10 थरी कुरा गरौँला, सबैको कन्ट्रिब्युसन जरुरी छ र मिडियाले यो कुरा पनि चेताओस्। दिनदिनै सत्ता बदलेर हिँड्नु जरुरी छैन, त्यही हो कुरा। त्यसैले अब यो पत्रकारितामा सत्ताको समीकरण होइन। अब मिले त मिले, अब के गर्ने त? अस्ति न अस्ति न अरू मिल्दा, अघिल्लो साल गोविन्द होइन, विपुल र गोविन्द मिल्दा अब अर्कोको न्याम्जो न्याम्जो अनुहार भएको थियो। यो यस्तै हो कि यो चाहिँ सामान्य कुरा हो कि कहिले को मिल्छ, अहिले जुन दिन गुटमुटिन्छ त्यसको न्याम्जो हुन्छ अनुहार। अब अर्कोको अलिअलि फुर्ती फार्ती हुन्छ, कसैले चिन्ता लिनु पर्दैन, तपाईँ पेसामा टिक्नुहोस्। अब त्यसमा नयाँ मत पनि आएको छ, नयाँ मत पनि त प्रकट भएको छ नि, मिलेकै परिणाम आएको छ त छैन नि, त्यो पनि हेरिया छ ठाउँ ठाउँमा। त्यसैले जति हामी मिडिया स्वतन्त्र हुन्छ, झोले झोले भन्छन्, सबभन्दा ठुलो झोले चाहिँ नयाँ पार्टीका झोले देखाएको छु मैले आज, किनभने लेख्ने रिप लेखिदिन्छ कि त्यसले। अब कार्यकर्ता बिनाको पार्टी कस्तो हुँदो रहेछ हेर्नु, जब पार्टी हुन्छ कार्यकर्ता हुन्छ। अनि तपाईँहरू पनि के गर्नुहुन्छ भने स्वतन्त्र पार्टी, स्वतन्त्र पार्टी हो भनेदेखि नामै दुरुपयोग हो, संविधान विपरीत हो। स्वतन्त्र पार्टी नाम राख्न पाइँदैन। स्वतन्त्र भने व्यक्ति हुन्छ, जब पार्टी हुन्छ त्यो स्वतन्त्र होइन, त्यो विचार दर्शन जेसुकै होस्, पुँजीवाद मानोस् कि समाजवाद मानोस् अथवा उदारवाद मानोस्, जुन जुन परिभाषा छन् राजनीतिका, जेसुकै मानोस्, त्यो स्वतन्त्र भन्ने नै हुँदैन। स्वतन्त्र हो भने फलानु पार्टीको क्याडर किन भन्छ? जब क्याडर हुन्छ तब झोले हुन्छ, ऊ स्वतन्त्रै हुँदैन। नेताको आदेश मान्नु पर्यो, कमिटीको निर्णय मान्नु पर्यो। यहाँ पनि त साथीहरू यसो अस्ति पनि त नङ्ग्राङ अनुहार यसो साट्टा सुट्टा देखाएको थिएँ नि मैले, अन्तिममा के भन्नु टल्लो परेर आउनु पर्यो फेरि, कसैलाई भनेको छैन अनुहार हेरेर। यहाँ अघि नै भनिसकेको छु मैले, जे धेर जान्ने भएर कोही कता कोही कता परेको थियो नि त, अनि के भयो त, त्यस्तो हुँदो रहेछ। त्यसैले यो एउटा अभ्यास हो, यो पल्टलाई हो। अब अर्कोपल्ट अरू अरू मिले पनि भयो, कोही पनि हारेको छैन, सबै जिते। अब पत्रकारितामा के हार जित हुन्छ र, सत्ता आउँदैन के अरे, जो आए पनि के हो त भन्दा ऊ रोसीमा बाढी आयो, क्यामेरा बोकेर जम्मै त्यो सभापति भएको पनि त्यहीँ जान्छ के अरे, रिपोर्टर पनि त्यहीँ जाने हो क्या अरे, त्यति होइन कुरा। अनि यहाँ के मञ्चमा बसेर प्रधानमन्त्रीले जस्तो निर्देशन दिएर त चल्दैन, समाचार बन्दैन। त्यसले एउटा काम हो, एउटा संस्था हो, यसलाई अगाडि बढाउँ। अब राम्रैसित भएको छ, समेट्नु सबैलाई समेट्नु। अब कार्यक्रममा नआएर बाहिर र बाहिर जानुहुन्छ भने चाहिँ धेरै अप्ठ्यारो हुन्छ। सभापति तपाईँको नि हो, अब आज आइदिया भए हुन्थ्यो नि त, कि आजै के के नै पिटाए जस्तो बैठक राखिदिए त थियो, जरुरी छैन नि। हामी त आइदिया हो बोलाइदिएर पाहुना भनेर आएको त महासङ्घको कार्यवाहक अध्यक्ष हो नि, उहाँलाई बधाई छ, शुभकामना छ, बधाई उहाँलाई दिनुपर्ने हो जसले उसले राजीनामा दिएको छ भागेको छ, उसले राजीनामा दिएको छ भागेको छ, गरे बेला पनि थर्ड पोजिसनमा रहेको उपाध्यक्षको पदको मान्छेले कार्यवाहक अध्यक्षको जिम्मा लिएर एउटा निर्मलाजीको मात्रै हिस्ट्री मेड भएको होइन, उहाँ आफैले पनि त्यो काम गर्नुभएको छ। त्यसमा आउँदा के बिग्रिन्थ्यो? अर्कोचोटि फेरि एक्लै जित्नु भएको छ र बाँकी आएनन् भने नि माला पनि आफै लाउने, खाना पनि आफै लाउने, शुभकामना नि आफै दिने, भाषण पनि आफै गर्ने हो त होइन। यो खुम्चाइको चलन बन्द गरौँ। मेरो शुभकामना छ, धन्यवाद। राम्रो।